आवश्यक नियुक्ति गर्दै गर्दा योग्य मान्छे, जसले खेलकुद बुझेको मान्छे, खेलकुद कर्मी हुनु पर्यो, जसले खेलकुदमा दुई चारवटा कुरो गरेको हुनु पर्यो। गोजीको मान्छे टिपेर ल्याएर राख्नु भएन। यो फल्नाको मान्छे, यो ढिस्काको मान्छे, यो शेखरको मान्छे, यो देउबाको मान्छे, यो चाहिँ ओलीको मान्छे होइन। कम्तीमा खेलकुदमा उसले चाहिँ जुत्ता फटाएको मान्छे हुनु पर्यो। हामीले चाहिँ 15 वर्ष बक्सिङ खेल्यौँ, हाम्रो चाहिँ अहिले यता सबै जिउ सिउ सबै दुख्ला, कता कता दुख्ला, राति सुत्नु पनि सकिँदैन, पीडा होला। हामीलाई खेलकुदको माया छ, तथापि खेलकुदबाट हामी चाहिँ निराश पनि छौँ।
यहाँ जस्तो तपाईँको चाहिँ पूर्वमा एउटै गल्फ छ, कोर्स छ यहाँ हेर्नुहोस् होइन, त्यो अरू के अरे काठमाडौँमा होला र पोखरामा होला होइन। अब धरानमा तपाईँ हेर्नुहोस् त, तपाईँको यहाँ 12 मासै यहाँ प्रतियोगिताहरू हुन्छ, यहाँ व्यावसायिकरण भइसक्यो। तर अझै हामीले पूर्ण व्यावसायिकरण गर्नको लागि कम्तीमा हामीले आजभन्दा 11 वर्ष अगाडि हामीले सदस्य सचिवज्यूलाई, मन्त्रीज्यूलाई पटक पटक यहाँको हाम्रो त्यतिखेरको 4.5 करोडको पूर्ण फ्लड लाइट तपाईँको चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारको चाहिँ हामीले चाहिँ 11 वर्ष भइसक्यो प्रस्तुत गरेको, पेस गरेको सबै कुराहरू बनाएर।
भन्ने म पात्रको रूपमा चाहिँ मैले बोलिरहेको छु, यसलाई अन्यथा चाहिँ यहाँले लिनुहुन्न। र तपाईँ खेलकुद मन्त्री हुँदै गर्दा आज धरान आउँदै गर्दा खेलाडीहरू मतलब अहिले पनि चाहिँ नेतृत्व गरिराख्नुभएका दाईहरूले निकै धेरै पहल गर्नुभएको छ, तर धरानमा सोचे अनुरूपको केही पनि चाहिँ काम नेपाल सरकारले गर्न सकेको छैन, गरिएको छैन र नजरअन्दाज गरिएको छ। र नेपाली काङ्ग्रेसको एउटा चाहिँ अहिलेसम्म अब दाग नलागेको नेता भन्नुपर्छ हामीले। र दाईले चाहिँ एउटा यो मुलुकमा हामी सबै खालका मान्छे चाहिँ मिश्रित छौँ, त्यसले गर्दाखेरि एउटा समुदायको चाहिँ एउटा सिनियर नेताको रूपमा पनि स्थापित हुनुहुन्छ र सिङ्गो पार्टीको नेता हुँदै हुनुहुन्छ। र अहिले चाहिँ नेपालकै इतिहासमा दुईटा शक्तिशाली पार्टी मिलेर बनेको सरकारको युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, जो हामी युवालाई हाम्रो चाहिँ नर्सरीको रूपमा व्याख्या गर्छौँ र हामी खेलकुदलाई चाहिँ यो मुलुकमा एउटा धड्कनको रूपमा चाहिँ लिएर अगाडि बढिरहेका छौँ।
मैले भनिसकेँ,
नेताहरूमा तपाईँको सुगन्धभन्दा पनि बेसी गन्ध आइरहेको छ।
भनिसकेको छु।
बिना जुन चाहिँ नेताहरू दुर्गन्धित भइरहेको समाचार पढ्न पाइराखिया छ।
मलाई प्रब्लम मिस्टर
हामी हिजोदेखि चाहिँ सिद्धान्त बुझेर हामी नर्सरीदेखि चाहिँ राजनीति गर्दै आएका मान्छेलाई पार्टीप्रतिको र यो देशप्रतिको माया र चाहिँ प्रेम प्रगाढै छ।
आउट अफ भेटेँ भने चाहिँ भन्नुहुन्छ मान्छे
तर त्यहीबाट गएका र माथि पुगिसकेका दाईहरू जस्तो ठाउँमा बसिसकेका मन्त्री भइसकेका मान्छेहरूको सुवास आउनुपर्नेमा दुर्गन्ध आइरहेको छ।
पहिला जस्तो त होला पहिला मिस्टर
यसलाई चाहिँ कसरी सच्याएर लिएर जाने हो? अब नेता मन्त्रीमा मात्रै सीमित रहनु भएन, अब कार्यकर्तासँग पनि चाहिँ त्यो हिजो तपाईँहरूले दुःख गरेर जाँदै गरेको अवस्थाको अवस्था स्मरण गरेर घुलमिल भएर अगाडि बढ्नुपर्ने अवस्था देख्छौँ हामी कार्यकर्ताहरू।
आउँदा हुँदै आउँछ
र चाहिँ अनुभूति एकदमै कम छ। मन्त्रीहरूले बोलेका कुराहरू पनि कति ठाउँमा लागू नभएको अवस्था छ, कर्मचारीले त्यसलाई कार्यान्वयन नगरेको अवस्था छ, स्थानीय निकायमा चाहिँ जनप्रतिनिधिहरूले माथिको चाहिँ सरकारको निर्देशन नमानेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार चाहिँ गम्भीर र निर्मम पनि हुनुपर्ने अवस्था देखिन्छ। निर्मम जनताको पक्षमा होइन, निर्मम चाहिँ कानुन, व्यवहार, विकास निर्माण र बोलेका कुरा पुर्याउने चाहिँ तर्फ निर्मम हुनुपर्छ भन्ने नेपाली जनताको भावना र चाहिँ धरान काङ्ग्रेसको चाहिँ त्यो आग्रह आह्वान पनि व्यक्त गर्न चाहन्छु। एउटा विवेक र संस्कृति प्रतिष्ठान त्यो पनि चाहिँ नेताहरूको इन्ट्रेस्टले हो या चाहिँ पठाएका कर्मचारीहरूको गद्दारीपनाले हो, त्यो पनि चाहिँ तपाईँको आफै बिरामी हुँदै गएको एउटा पाटो चाहिँ तपाईँको चल्न छोडे जस्तो प्यारालाइसिस भए जस्तो अवस्थामा बिपी चाहिँ घिस्रिँदैछ। अब फेरि त्यहाँ भिसी नियुक्ति गर्ने कुरा हुँदैछ। अब फेरि कसले कसको चाहिँ स्वार्थमा कसको चाहिँ के बनाउनु पर्ने होला, कता चाहिँ कुलो टाल्नु पर्ने होला, कता पँध्रो खन्नु पर्ने होला कसै नेताको, त्यतातिर चाहिँ लम्किनु भने फेरि चाहिँ धरान चाहिँ त्यो एउटा धार्मिक क्षेत्र पनि हो, चाहिँ तपाईँहरूलाई सराप लाग्छ। र अर्को चाहिँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो बिरामी हाम्रा चाहिँ स्वास्थ्य पर्यटक धरानमा आउने र धार्मिक चाहिँ तपाईँको 4-5वटा मन्दिर सँगसँगै मस्जिद चाहिँ तपाईँको या चाहिँ क्रिस्चियन सबै धर्मका चाहिँ छौँ हामी, बुद्धिस्ट छौँ, सबै धर्मका चाहिँ नेपालमै लाग्छ। काठमाडौँ बाहिर चाहिँ धेरै मठ मन्दिर आफ्नो धर्म अनुसारको धरानमा होला, यो क्षेत्रमा होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो धार्मिक पर्यटक चाहिँ अर्को हो र अर्को चाहिँ पर्यटन भनेको खेलकुद पर्यटकै हो धरान। त्यसको लागि चाहिँ मैले अघि लिएका नेताहरू चाहिँ हाम्रा चाहिँ खेलका चाहिँ तत्कालीन खेलाडीहरू अझ अहिले पनि चाहिँ नेतृत्व गरिराख्नुभएका दाईहरूले निकै धेरै पहल गर्नुभएको छ, तर धरानमा सोचे अनुरूपको केही पनि चाहिँ काम नेपाल सरकारले गर्न सकेको छैन, गरिएको छैन र नजरअन्दाज गरिएको छ। यहाँ चाहिँ स्टेडियम छ, त्यो स्टेडियम पनि चाहिँ रहला नरहला भनेर पहिला काठमाडौँतिर यहाँ किशोर दाईहरूले गएर आन्दोलन गरेको दाईले पनि सुन्नुभयो होला। धरान र इटहरीको बिचमा पनि चाहिँ पऱ्यो, के के भएर चाहिँ त्यो अहिलेसम्म रङ्गशाला त छ। अस्ति चाहिँ भर्खरै नाइट चाहिँ फुटबल भयो, त्यसमा हेलोजिन लाइट लगाएर चाहिँ रात्रिकालीन फुटबल सुरुवात गरेको छ यहाँ एउटा गोधुली क्लबले। यो यति ठुलो चाहिँ बुढा सुब्बा गोल्ड कप, जसले चाहिँ अब किशोर दाई नै संस्थापक अध्यक्ष हो त्यसको, उहाँहरूले जन्माएको र अहिले नेपालकै सबैभन्दा चाहिँ ख्यातिप्राप्त संस्था पनि यो बुढा सुब्बा धरानको चाहिँ बुढा Subba gold cup, Dharan football club. र धेरैचोटि त्यहाँ चाहिँ त्यसको बत्ती व्यवस्थापनदेखि लिएर चाहिँ त्यसको मर्मत निर्माणको लागि निकै पहल कदमी भयो, तर चाहिँ मन्त्री आउने काम भयो, जाने काम भयो, मन्त्रीलाई स्वागत गरियो, मन्त्रालयले फेरि विदाई गर्यो, थपिने क्रम जारी छ। फोटो चाहिँ लामै छ मन्त्रालयमा, तर धरानपट्टि र खेलकुदपट्टि हाम्रा हुँदा पनि अर्को हुँदा त गर्ने नै भएन। हाम्रा चाहिँ बाट मन्त्री भएका नेताहरूले पनि अहिलेसम्म केही गरेको अवस्था छैन। र मैले छोटकरीमा यहाँका चाहिँ गुनासा सुझाव जे सोच्नुहुन्छ यसलाई यहाँहरूले पुग्ने गरी चाहिँ बोलिदिनलाई पनि आग्रह गर्न चाहन्छु। हामी यहाँ केही केही मन्त्रीहरू आउनुभयो, एक महिनामा यो भइहाल्छ, 15 दिनमा यो ठ्याक्कै हुन्छ भनेको, अब कतिजना कारवाही परेको देख्दैछौँ हामी, बोल्नेहरू कतिको के भइरहेछ, त्यसले धरानमा ढाँटेर बोल्नु हुँदैन। यो धार्मिक ठाउँ हो, यो कराउँछ, पाप लाग्छ। त्यसैले जे चाहिँ बोल्ने हो, जे दिन सकिन्छ त्यो मात्रै बोल्नुपर्छ र बोलेपछि पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यहाँ धराने जनताको र धरान काङ्ग्रेसको तपाईँको चाहिँ यो अनुभव अनुभूति गुनासो मैले माइक मार्फत तपाईँलाई सुनाएँ। धरानले पनि के के मागेको रहेछ, सुनसरी क्षेत्र नम्बर 1ले पनि के के मागेको रहेछ, के छ भनेर यसो सम्झाइदिनु भनेदेखि केही न केही हुन्छ कि भन्ने अब आशा झिनो मात्रै छ। आश्वासन चाहिँ राम्रै छ, आशा झिनो छ र कम्तीमा चाहिँ तपाईँको पहल कदमीबाट त्यो होस्।
म नेपाल बक्सिङ सङ्घको सचिव देवेन्द्र लिम्बू। म खेलकर्मी भएको कारणले, तपाईँ खेलकुद मन्त्री भएको कारणले म तपाईँलाई प्रश्न सोध्छु। हाम्रो चाहिँ सदस्य सचिवको चाहिँ म्याद कहिलेसम्म? सदस्य सचिवले एउटा काम गर्ने, खेलकुद मन्त्रीले एउटा। हाम्रो नेपालको चाहिँ खेलकुदमा सदस्य सचिवै चाहिँ सर्वेसर्वा भएको आजसम्म देखिएको छ। यस कारणले गर्दाखेरि आज हाम्रो खेलकुदको गति हेर्नुहोस्, सरकार एकातिर, मन्त्री एकातिर, अध्यक्ष एकातिर, सदस्य सचिव एकातिर, खेलकुदको गति कहाँ पुगेको छ? यो कुरो चाहिँ माननीय मन्त्रीज्यूले विचार गर्नु पर्यो। योभन्दा अगाडि हामी खुसी थियौँ, हर्षित थियौँ, दिवादय मन्त्री हुनुहुन्थ्यो, दिवाद दाई पनि आउनुभयो जानुभयो, यहाँको कार्यकाल त्यस्तो नरहोस्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुन्छ, यसको पनि चाँडै सुनिश्चितता गर्नु पर्यो। आजसम्म जति चाहिँ हिजो चाहिँ 2060 सालमा नियुक्ति भएका प्रशिक्षक, 61 सालमा नियुक्ति भएका प्रशिक्षकहरू आज धमाधम घर जाँदैछन्, उहाँहरूको चाहिँ पदपूर्ति कहिले हुन्छ? त नेपाल सरकारले एकपल्ट चाहिँ हरिबहादुर चौधरी हुँदाखेरि, सदस्य सचिव हुँदाखेरि एउटा एनआइएस गराएको थियो, त्यस पश्चात चाहिँ अन्यल भयो। अब त्यो चाहिँ कहिले गराउने फेरि? एनआइएस नगराई त प्रशिक्षक नियुक्ति हुँदैन होला कि पार्टीको भागभन्डामा नियुक्ति गर्ने हो त प्रशिक्षकहरू? कम्तीमा प्रशिक्षक नियुक्ति गर्दै गर्दा योग्य मान्छे, जसले खेलकुद बुझेको मान्छे, खेलकुद कर्मी हुनु पर्यो, जसले खेलकुदमा दुई चारवटा कुरो गरेको हुनु पर्यो। गोजीको मान्छे टिपेर ल्याएर राख्नु भएन। यो फल्नाको मान्छे, यो ढिस्काको मान्छे, यो शेखरको मान्छे, यो देउबाको मान्छे, यो चाहिँ ओलीको मान्छे होइन। कम्तीमा खेलकुदमा उसले चाहिँ जुत्ता फटाएको मान्छे हुनु पर्यो। हामीले चाहिँ 15 वर्ष बक्सिङ खेल्यौँ, हाम्रो चाहिँ अहिले यता सबै जिउ सिउ सबै दुख्ला, कता कता दुख्ला, राति सुत्नु पनि सकिँदैन, पीडा होला, हामीलाई खेलकुदको माया छ, तथापि खेलकुदबाट हामी चाहिँ निराश पनि छौँ। अघि हाम्रो चाहिँ सभापतिज्यूले भन्नुभयो माथि चाहिँ रङ्गशालाको कुरो हो, त्यो धरान रङ्गशालाको कुरो हो। हामीले चाहिँ त्यो अस्थायी बत्ती बालेर चाहिँ गेम गर्नुपर्ने अवस्था छ। खेलकुद कर्मीहरूले, खेलकुदका नेताहरूले हामीलाई चाहिँ लडाइदिन्छ। पूर्वाञ्चलमा एउटा चाहिँ म सिधिहाल्छु, पूर्वाञ्चलमा एउटा चाहिँ रङ्गशाला भन्यो, ठाउँ सुनसरीमा भन्यो, राष्ट्रिय स्तरको के अरे पूर्व क्षेत्रीय स्तरको रङ्गशाला भन्यो, यो इटहरी र हामीलाई यिनीहरूलाई यहीँ लडाइदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ माननीय मन्त्रीज्यूलाई मेरो आग्रह, यो कुरोहरूको चाँडै सुनिश्चित गरिदिनु पर्यो।
जे कुरा गर्दाखेरि पनि अब हामी रेन्डमली मन्त्रीज्यू आउँदाखेरि के हुन्छ कि अर्थात् कसैलाई खेलाडीहरूलाई केही लाग्यो यसो गरिदिनुपर्छ कि भन्ने हिसाबले हामीले अझै पनि त्यही किसिमका चाहिँ अभियान, त्यही किसिमका चाहिँ कार्यक्रमहरू बनाएर गयौँ भने हामी जिरो मात्र होइन, अझै कति चाहिँ माइनस हामी पछाडि पर्छौँ भन्ने कुराको त्यो हेक्का चाहिँ कम्तीमा पार्टीमा र हाम्रो चाहिँ सरकारमा जाने मन्त्रीज्यूलाई चाहिँ त्यो चाहिँ हुनुपर्छ भन्ने कुराको म विशेष अनुरोध गर्न चाहन्छु। जस्तै मैले यहाँ दुई तिनवटा चाहिँ मन्त्रीज्यूलाई यो एउटा हाम्रो तर्फबाट सुझाव मात्र होइन, हजुरलाई अगाडि बढिरहँदाखेरि काम गर्न पनि सजिलो हुन्छ कि, किन हामी त 3500 वर्ष नेतृत्वमा बसेर काम गरेको, परिषदमा बसेर काम गरेको, विभिन्न सङ्घमा बसेर काम गरेको। म एन्फामा मात्र चाहिँ 7 कार्यकाल भइसक्यो म बसेको, 7 पल्ट उपाध्यक्ष भइसकेँ। अहिले यो भर्खर बजेट बनिरहँदाखेरि कम्तीमा मन्त्रीज्यूले यो अहिलेसम्म देशको खेलकुदको उर्वर प्रदेश जिल्लाहरूलाई त्यहाँ भएको संरचना, त्यहाँ उत्पादन गर्ने त्यहाँको चाहिँ उर्वर खेलाडीहरूको, तपाईँ पूर्वमा हेर्दाखेरि विराटनगर एउटा सदरमुकामको हिसाबले यो प्रदेशको चाहिँ तपाईँको चाहिँ होइन राजधानी भएको नाताले त्यो छुट्टै त्यसको विशेषता हो। तर खेलकुदको कुराकानी गर्ने हो भने त धरान भनेको त नि तपाईँको यहाँ फुटबलको देख्नुभयो नि त, ब्याडमिन्टनको, बक्सिङ जस्तो कराटे जन्माउने, यहाँ तपाईँको फेरि पूर्वाधार हेर्नुहोस् त, यहाँ जस्तो तपाईँको चाहिँ पूर्वमा एउटै गल्फ छ, कोच छ यहाँ हेर्नुहोस् होइन, त्यो अरू के अरे काठमाडौँमा होला र पोखरामा होला होइन। अब धरानमा तपाईँ हेर्नुहोस् त, तपाईँको यहाँ 12 मासै यहाँ प्रतियोगिताहरू हुन्छ, यहाँ व्यावसायिकरण भइसक्यो, तर अझै हामीले पूर्ण व्यावसायिकरण गर्नको लागि कम्तीमा हामीले आजभन्दा 11 वर्ष अगाडि हामीले सदस्य सचिवज्यूलाई, मन्त्रीज्यूलाई पटक पटक यहाँको हाम्रो त्यतिखेरको 4.5 करोडको पूर्ण फ्लड लाइट तपाईँको चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारको चाहिँ हामीले चाहिँ 11 वर्ष भइसक्यो प्रस्तुत गरेको, पेस गरेको सबै कुराहरू बनाएर न के अरे तपाईँको खेलकुद विकास समितिबाट, नगरपालिकाबाट, राजनीतिक दलहरूबाट सबैबाट गऱ्यौँ। तर त्यो थन्केको छ, थन्केको छ। अब तपाईँहरू आउनुभयो हेरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा हुन्छ। मैले राम भाइसँग पनि कुराकानी गरेको थिएँ। अब अहिले कम्तीमा तपाईँहरूले यो के केन्द्रबाट जुन चाहिँ 3 करोडभन्दा मुनिको चाहिँ आयोजना नबनाउने भन्ने तपाईँले नीति बनाउनु भयो अथवा सरकारले नीति बनायो, तर त्यो 3 करोडभित्र पनि एउटा यो रङ्गशाला नपर्नु, धरान जस्तो खेलकुदको सहर भनेर नपर्नु, तपाईँले हामीलाई एक चाहिँ ल पार्टी छ नि त यहाँ त, हामी खेलकुदको मान्छे एकातिर हौँला तर पार्टी छ नि त, किन पार्टीबाट हजुर चाहिँ मन्त्री भएको हुनाले चाहिँ यो एउटा अलिकति अहिले पनि हामीसँग केही समय भएको हुनाले बरु तपाईँले भन्नुहोस् भोलि नै हामी आउँछौँ नि काठमाडौँ, तपाईँलाई डकुमेन्टको हिसाबले होइन, हामीले कहाँबाट चाहिँ पार्टीको हिसाबले कहाँबाट चाहिँ हामीले तपाईँलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो। तर अहिले पनि हामीले यो चाहिँ फ्लड लाइट ल्याउन सक्यो भने काङ्ग्रेसले ल्याउँछ र फ्लड लाइट ल्याउन सक्यो भने यो सरकारले ल्याउँछ भन्ने मान्छेको जुन एउटा आशा जागेको छ नि, त्यसमा चाहिँ मन्त्रीज्यूले एकदमै मिहिनेत गरिदिनुहोस् भन्ने चाहिँ सबैको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ एउटा कुरा के भन्दाखेरि चाहिँ यो 10औं साग गेम होइन, यसको सारा बजेट सारा कुराहरू भइसक्यो। भेनुको विषयमा ए बाबा, भेनुमा त्यहाँ चाहिँ तपाईँ कर्णालीमा चाहिँ हामीसँग पूर्ण पूर्वाधारहरू नभए पनि खेलाडी र हाम्रो यहाँको सङ्घहरूलाई चाहिँ नि कुन भेनुमा खेल्नुपर्छ भन्ने कुरा होइन, तर प्रतियोगिता खेल्न पाउनुपर्छ र खेलाडीले पाउने उसको इक्विपमेन्टहरू, उसको सुविधाहरू त्यो पाउनुपर्छ भन्ने कुरा हो किन मन्त्रीज्यू भन्नुहोस् त। तर किन त्यो हामीले आज चाहिँ एउटा सदस्य सचिवलाई देखाएर आज चाहिँ हामीले चाहिँ ठाउँको चाहिँ त्यहाँ चाहिँ अपुग छ, कर्णालीमा सबै खेल हुँदैन भनेर चाहिँ त्यहाँ नगए के छ त? काठमाडौँमा छ, काठमाडौँमा छैन भने विराटनगरमा छ, विराटनगर धरानमा छ, हामी गर्थ्यौँ नि त। तर अरबौँ पैसा हाम्रो खेलाडीले पाउने सेवा सुविधा, खेलाडीले चाहिँ तपाईँको अनुभूत गर्ने नयाँ नयाँ खेलाडीले त्यो अवसर पाउनेबाट आज वञ्चित हुँदाखेरि नि यो सबै काङ्ग्रेसलाई दोष आइरहेको छ। किनभने काङ्ग्रेसको मन्त्रालय छ, काङ्ग्रेसको मन्त्री छ, काङ्ग्रेसमा फेरि तपाईँलाई मन्त्रीलाई भन्न चाहन्छु, यो देशको 90% खेलाडीहरू, खेलकर्मीहरू सङ्घ संस्थामा काङ्ग्रेसहरू छन्। यसको उपयोगिता, यो एडभान्टेजलाई मन्त्रीज्यूले बुझिदिनुपर्छ भन्ने कुराहरू। र अन्तमा मैले एउटा कुरा चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ अहिले पनि कम्तीमा हाम्रो चाहिँ यो चाहिँ लोकतान्त्रिक खेलकुद के अब खालि त्यो पद दिने मात्र हो? लोकतान्त्रिक खेलकुदले अहिले देशभरिको खेलकुदलाई के गर्ने, कुन मोडलमा लाने, कुन एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ खेलकुदको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ मतलब एउटा चाहिँ खेलकुद हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर त्यसको चाहिँ एउटा चाहिँ दीर्घकालीन र अल्पकालीन एउटा योजनामा चाहिँ सरकार र तपाईँको चाहिँ के अरे चाहिँ लोकतान्त्रिक खेलकुद सँग चाहिँ टाइप गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा दिगो एउटा चाहिँ निकास दिगो खेलकुदको अहिले फेरि अहिले खेलकुद के मन्त्रीज्यूले भन्दाखेरि मैले प्लिज के सुनेको छु, मलाई कहाँ लिएर गरिदियो भन्ने चाहिँ नभनिदिनु होला। म खेलकुदमा आएँ, सारा युवाजनलाई म समेटेर जान्छु भन्ने हिसाबले चाहिँ त्यो मनोबल बढाइदिनु पऱ्यो मन्त्रीज्यूले। र चाहिँ त्यसमा चाहिँ अलिकति के भन्दाखेरि अहिले पनि तपाईँको चाहिँ हामी जो अहिले खेलकुदमा लागेका मान्छेहरू छौँ, अहिले पनि केही बिग्रेको छैन, हामी त अझै पनि सरकारमा छौँ र यो सरकार अझै पनि ठिक छ नि त। तर हामीले बनाएको चाहिँ जुन एउटा दस्तावेज छ, त्यो दस्तावेज अनुसार चाहिँ तपाईँको पालामा चाहिँ खेलकुद यसरी सुरु भए भन्ने चाहिँ त्यो एउटा चाहिँ भरोसाको चाहिँ एउटा चाहिँ गतिविधि गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, जय हिन्द।
तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारको समयमा केही कमी कमजोरी होला, तर पहिलो जस्तो अन्याय, धेरै भ्रष्टाचार र जनतालाई दिने सुविधामा यो सरकार व्यापक रूपमा तलिन्छ। सरकार बन्दाखेरि, बजेट बन्दाखेरि सरकारमा हामी संलग्न थिएनौँ। संलग्न नहुँदाखेरि कस्तो बजेट आयो, के आयो, अहिले कार्यान्वयन गर्दाखेरि धेरै नै अप्ठ्यारो भयो र त्यो कारणले हामी पुँजीगत खर्च लगाएर अन्य खर्चहरू समयमै गर्न सकेको छैन, त्यो यथार्थ हो। त्यस कारणले तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि पुँजीगत खर्च जबसम्म बढीभन्दा बढी 95% भन्दा बढी, 90 भन्दा माथि बढी मात्रै जनताले अनुभूति दिन सकिन्छ। अर्को कुरा, जनताले दिने अनुभूति भनेको दुई तिनवटा कुराले हो। एउटाले स्थानीय सरकार छ, प्रदेश सरकार छ। स्थानीय सरकारले रेगुलर काम गर्नेमा, तुरन्तै काम गर्नेमा स्थानीय सरकारको अहम हुन्छ। अर्को प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। एउटा मालपोतमा सहरीकरण कसरी बनाउने, नागरिकता दिने बेलामा सहरीकरण कसरी गर्ने, पासपोर्ट बनाउनेमा सहरीकरण कसरी गर्ने, कसरी व्यवस्थित अनुभूति दिने कुरा त्यही हो। र जनताले काम गर्दा जाँदाखेरि उसलाई अनुभूति र भ्रष्टाचार र चिया खान पैसा नमागोस् भनेर सबभन्दा ठुलो त्यो। यो सरकारले त्यो कुरामा कटिबद्ध छ, त्यो कुरामा अगाडि बढ्न पहिले विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, नेपाली काङ्ग्रेसको तपाईहरूलाई युवा तथा खेलकुद मन्त्री भएको नाताले हाम्रा भाइ बक्सिङको भाइले एउटा प्रश्न, किशोरजीले एउटा दुईटा प्रश्नहरू उठाइराख्नु भएको छ, सुझाव दिनुभएको छ। नगर सभापतिले त व्यापक रूपमा सबै कुराहरू बताइसक्नु भएको छ। हामी त्यति डिटेल रूपमा अहिले तत्काल हामी जान सक्दैनौँ। एउटा कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यो धरान नगरपालिकामा मलाई फ्ल्याटको पैसा चाहियो, को व्यक्ति मसँग आउनु भएको छ मलाई थाहा छ। म 34 सालमा राजाको राज्याभिषेकको विषयमा यो धरानमा मैले भलिबल खेल्नलाई सप्तरी जिल्लाबाट पूर्वाञ्चलको भलिबल सेन्टर, पूर्वाञ्चलको यहाँ सेन्टर भएको नाताले म 34 सालमा भलिबल खेल्न आएको व्यक्ति हो। त्यतिखेर यहाँ चर्चित व्यक्तिहरू भलिबलको जयनारायण चौधरी थियो त्यतिखेर, सुनिलहरू त धेरै पछाडि आयो होइन, हामीले त्यतिखेर आएको थियो यहाँ 34 सालमा। म त्यतिखेर 10 क्लासमा पढ्दै थिएँ। म 10 क्लासमा त्यतिखेर हामीले राजाको फागुनमा हाम्रो के अरे हाम्रो शिक्षा दिवसको उपलक्ष्यमा यहाँ कार्यक्रम भएको थियो र यही पूर्वाञ्चलबाट सेलेक्सन भएर हामी काठमाडौँ गएको थियौँ। हामीलाई थाहा छ किशोरजीको फुटबल क्लबको विषयमा, यो विषयमा मलाई डिटेल रूपमा थाहा छ। धरानको इतिहास अहिले पनि सायद मलाई जहाँसम्म लाग्छ धेरैजसो खेलाडीहरू धरानको फुटबलमा समावेश भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धरानको खेलाडीहरूमा फुटबलको अहम भूमिका छ। त्यसै कारण त्यही अहम भूमिका हुनाले यहाँ फुटबलको एकाडेमी सञ्चालन छ र यो एकाडेमीको लागि हामीले व्यापक रूपमा र आउने लिगमा पनि हामीले के अरे फुटबल सङ्घलाई अहिले सोचेभन्दा बढी पैसा हामीले फुटबल लिगको लागि हामी दिइरहेको छौँ होइन। त्यो महिला लिग होस् चाहे त्यो पुरुष लिग होस्, दुइटै लिगको लागि हामीले व्यापक रूपमा पहिले अब 25 लाख दिएको थियो भने त्यसको कति गुणा बढी दिएको छ, सोचेभन्दा बढी छ।
त्यसै कारणले तपाईँहरू यो फ्ल्याट लाइटको विषयमा कुनै पनि व्यक्ति मसँग कुरा गर्न आएको छैन अहिलेसम्म। किशोरजी एक दिन आउनुभयो, कुन कामले आउनुभयो, बधाई दिन मात्रै आउनुभयो कि के कारणले किशोरजी आउनु भएको थियो थाहा छ मलाई, किशोरजीलाई मसँग आउनु भएको थियो। अहिलेसम्म धरानबाट अब मैले कसैको माग गरेको थियो, तर कति कुराहरू त्यसो कुरा सुन्ने कि नसुन्ने मेरो पनि अब त्यो रेकर्ड नहोला भनेर त्यो कुराहरू आएको हो। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु तपाईँहरूको जुन किसिमको मैले पनि सुनेको थिएँ कि नाइटमा यसै पालि लास्ट यसै भर चलिरहेकै आर्थिक वर्षमा फ्ल्याट लाइट नबालिकन अर्कै लाइटबाट उहाँले सञ्चालन गरेको छ भनेर थाहा पाएँ। त्यो विषयमा अहिलेसम्म मेरो कहाँ कुनै किसिमको चर्चा न खेलकुद परिषदको सदस्य सचिव न मबाट कुनै किसिमको चर्चा आएको छ। त्यस कारणले त्यो विषयमा तपाईँहरूले म केही बोल्दिनँ, अरू जस्तो बोलेर गएको हुनाले म केही नबोलिकन जान खोजेँ यो विषयमा अब पहिले, किनभने त्यो म तपाईँहरू जस्तै आदिवासी जनजातिको छोरो बोलेपछि काम पक्कै गर्नुपर्छ भनेर मैले अब केन्द्रमा गइसकेपछि मन्त्रालय गइसकेपछि मात्रै केही कुराहरू तपाईँहरूलाई जानकारी दिन सक्छु यो विषयमा है। यो विषयमा केही कुराहरू जानकारी दिलाउन मात्रै चाहन्छु, किनभने बजेटको लगभग 100% हाम्रो हातबाट फुत्किसकेको छ, अर्थ मन्त्रालय गइसकेको छ र केही गर्न सक्यो भने मात्रै तपाईँहरूलाई म यो कुराहरूमा जानकारी पछि गर्छु, केही दिनमा भयो भने म उपलब्धता गराउन चाहन्छु। अब पक्कै पनि एउटा कुरा भाइले बक्सिङको भाइले उठाउनु भएको कुरा मेरो मुटुमा छुने गरी कुरा उठाउनु भएको छ। पक्कै पनि यो सबभन्दा अहिले खेलाडीहरू लगभग 450 जति दरबन्दी खाली भइसक्यो खेलकुद परिषदमा, र त्यो दरबन्दीको लागि हामीले चाँडोभन्दा चाँडो ओएम सर्वेको हामी लास्टसम्म हाम्रो यो ज्येष्ठभरिमा सिद्ध्याउने कि भनेर हाम्रो टार्गेट गइराखेको छ। यदि ओएम सर्वे हाम्रो एउटा कुरा के कमी कमजोरी हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई कति कुराहरू खोल्न पनि नसक्ने अवस्था मासमा गाह्रो हुँदो रहेछ। हाम्रो ओएम सर्वे नभएको होइन, तर प्रक्रियाको त्रुटिको कारणले हामी पुनः सुरु गर्नुपर्ने बाध्यता आइरहेको छ। कति कुराहरू हाम्रा प्रक्रियाको त्रुटिको कारणले हामीले ओएम सर्वे गर्नुभन्दा पहिले सम्बन्धित मन्त्रालयबाट सहमति लिनुपर्ने रहेछ। हाम्रा साथीहरू ओएम सर्वे गरिसकेको छ, सहमतिको कागजपत्र कतै छैन, हैन? त्यसै कारण धेरै कुराहरू प्रक्रियाको त्रुटिको कारणले कति कुराहरू लेट हुन गइराखेको छ। त्यसै कारणले हामीले जुन दरबन्दी खाली भइराखेको छ त्यो हाम्रो चाँडोबाट चाँडो अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र हामीले थाहा छ अहिले नेपालमा खेलाडी कहाँ जम्मा भएको छ, कोचहरू त काठमाडौँमा छ, एक दुईटा धरानमा भएर बसेर खाइराखेको, केही झापामा होला, 75 जिल्लामा हामी कोचहरू ट्रेनरहरू हुँदा हुँदै पनि हामी पठाउन सकेका छैनौँ। त्यस कारणले यो सत्य कुरा हो, त्यसलाई हाम्रो व्यापक रूपमा अगाडि बढाउँछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा दशौं खेलकुदको बडा ठुलो तपाईँहरू प्रश्न उठाउनुभयो। हेर्नुहोस्, म आइसकेपछि नेपालको इतिहासमा लगातार बोर्डको बैठक चौथो पाँचौं पटक भएको अहिलेसम्म रेकर्ड कहीँ पनि देखेन। कसरी दशौं खेलकुद भन्दा व्यवस्थित र राम्रो हुन्छ भनेर के के समस्या आउँछ भनेर बारम्बार हामी बोर्डको बैठक गऱ्यौँ, सुर्खेत गयो। तर एउटा कुरा सत्य कुरो के हो भन्दाखेरि अघि नै भन्नुभएको छ कि सदस्य सचिव अर्को पार्टीको हैन, कति कुराहरू मिल्दा मिल्दै पनि उसको पनि आफ्नो काम होला, केही कुराहरू होला हैन, कति कुरा मिल्दा मिल्दै पनि कति कुराहरू समयमै गर्न नसकेको एउटा कुरा स्वीकार्नुपर्छ।
हैन। अर्कोतर्फ हामीले सबभन्दा ठुलो चुनौती भनेको भौतिक पूर्वाधारै थियो। हामीले त्यहाँ 24वटा गेम गर्नुपर्ने, हाम्रो तयारी भएको जम्मा फुटबल ग्राउन्ड र कभर्ड हल र यी कुराहरू, अरू जुन 24टा ग्राउन्डमा हुनुपर्ने गेमहरू त्यसको भौतिक पूर्वाधारहरू मर्मत सम्भार गर्नुपर्ने थियो। त्यो कारणले हामीले समयमै त्यो भौतिक पूर्वाधारको कारणले समयमै गर्न सकेनौँ र त्यो पनि 60 करोड रुपियाँ हाम्रो बजेट पनि फ्रिज भयो गेम नगराइसकेपछि। अहिले हामीले पुनः त्यो पैसा 60 देखि 80 करोडको हामी माग गरेका छौँ, अहिले नै बजेटमै आओस् भनेर, एउटा स्रोत सुनिश्चितता होस् भनेर एउटा माग गरेका छौँ। र हाम्रो टार्गेट दसौँ राष्ट्र के अरे खेलकुद कर्णालीमा जति खेल भए तापनि कर्णालीमा गरेर केही खेलहरू बाहिर गरेर पनि अगाडि बढ्ने विश्वासको साथ हाम्रो टार्गेट मङ्सिरकोसम्म, मङ्सिरदेखि माघसम्म हामी राखिरहेछौँ। त्यसको लागि तयारी गर्न पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु र दसौँ खेलकुदको लागि तपाईँहरू चिन्ता नलिनुहोस्। र अहिले हाम्रो यो मन्त्रालयको योजना के छ भन्दाखेरि तपाईँहरूलाई अघि पनि मैले पत्रकार सम्मेलनमा भनिसकेका छौँ। हामी केही महिना केही म मेरै कार्यकालमा धेरै रङशालाहरू स्थानीय तह र प्रदेशमा जाँदैछ। अब हामीले सङ्घीय सरकारले धेरैले पाल्न नसक्ने अवस्था छौँ। अब हामी पैसा दिन नसक्ने र ओक्टेर बस्ने छाटकाट मेरो क्यापेसिटी अब छैन। होइन भने कसैको बानी छ के छ कि ओक्टी राख्ने, कर्मचारी तलब खुवाइराख्ने, त्यो होइन। अब त्यो कुराहरू स्थानीय तहमा दिनुपर्छ। त्यो रङशालाहरू नेपाल सरकारका सम्पत्ति हो, त्यो पनि नेपाली सरकारको सरकार हो, स्थानीय तहमा दिनुपर्छ, प्रदेश सरकारले दिनुपर्छ भन्ने हामी मान्यताको साथ अगाडि बढिरहेछौँ। हामी चाँडोभन्दा चाँडो त्यो ह्यान्डओभर गर्छौँ। त्यसपछि त्यसको लगानी गर्ने काम स्थानीय सरकारको हुन्छ, त्यसमा लगानी गर्ने काम प्रदेश सरकारको हुन्छ। केन्द्रीय सरकारले हामीले, सङ्घीय सरकारले हामीले अहिले हाम्रो टार्गेट यसपालि र तपाईँहरूलाई अब लागू भएको छैन। आगामी बजेटमा यसपालि पनि 3 करोडभन्दा हामीले एउटा सिलिङ तोकेका छौँ, 3 करोडभन्दा कम बजेटै आउँदैन हाम्रो खेलकुद मन्त्रालयबाट। त्यस कारणले हाम्रो कोसिस भइरहेछ कि अहिले हामीले सातवटा प्रदेशमा 10वटा रङशाला लिएर बाँकी रङशालालाई हामीले स्थानीय तह प्रदेशमा ह्यान्डओभर गर्ने कोसिस भइराखेको छ। अब धरान केमा पर्छ त्यो डिसिजन भएको छैन, त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा कुरा के छ कि इटहरीको रङशाला हामीले केन्द्रमा राख्ने र विराटनगरको अर्को हामी केन्द्रमा राख्ने, बाँकी रङशालाहरू अरू रङशाला जुन नयाँ बन्ने कुराहरू छ त्यो अन्तर्राष्ट्रिय दाताहरू बनाइराखेको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। र अन्तमा तपाईँहरूलाई